ल है त साथीहरू, मैले तपाईहरुलाई अहिलेसम्म जति एपहरू सिकाएको छु त्यो एपहरू तपाईहरुले एउटा प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। डेली तपाईले 5 मिनट टाइम दिनुहोस् मैले जस्तै, तर हार नखानुहोस्। तपाईले डाउनलोड गरेर हैन त्यसलाई डिलिट गरिदिने काम नगर्नुहोस्, बरु जोइन नै नहुनुहोस् के। जोइन भइसकेपछि कम्तीमा नि त्यसलाई पनि टाइम दिनुहोस् है। यहाँ हेर्न सक्नुहुन्छ मेरो 32 दिन भइसक्यो के यो एप युज गरेको, तर यसमा फेरि मैले विड्रो पनि गरेको छुइनँ। 32 दिन भयो नि त। मैले भिडियो बनाउँदा तपाईहरु नै मसँग जोइन हुनुहुन्छ होला, तपाईहरुको थ्रुबाट पनि मलाई आउँथ्यो, तर पनि मैले विड्रो गरेको छैन, किनभने विड्रो गर्नको लागि पुगेको नै छैन के। तर यो एप एउटा जेन्युन हो है, यो एपले अहिलेसम्म विड्रो दिइरहेको छ, त्यसैले मैले पनि काम गरिरहेको छु। म यसमा दिनमा एकचोटि लगइन गर्छु के, कुन बेलामा भन्दाखेरि यो टिकट किन्छु र टिकट किन्नको लागि मलाई यो डायमन्ड चाहिँ कहाँबाट मिल्छ भन्दाखेरि यसरी यहाँ हेर्न सक्नुहुन्छ। दिनमा तपाईँले दुईचोटि स्पेन्ड गर्न पाउनुहुन्छ, दुईचोटि चाहिँ तपाईँले स्पेन्ड गर्नुहोस् के, यो एपमा आएर दुईचोटि चाहिँ तपाईँले लगइन गर्ने काम गर्नुहोला। त्यसपछि तपाईँले यसरी स्पेन्ड पाउनुहुन्छ है। यो स्पेन्डले अब मैले यहाँ स्पेन्ड गरिदिन्छु है। स्पेन्ड गरिदिँदाखेरि अब मलाई कति पर्छ थाहा छैन है, जति परे पनि मतलब भएन हैन। हेर्नु 300 पर्नुपर्ने ठाउँमा अब 400, ल अब एक सयको 400, यो 441 पुग्यो। किनभने एउटा फाइदाको कुरा के छ भन्दाखेरि यहाँ तलको यो चाहिँ यो मल्टिपर एक्टिभ चाहिँ एक्टिभ हुँदै जाँदो रहेछ, त्यही भएर चाहिँ डबल त्रिबल चौबलसम्म पुऱ्याइसकेको छु मैले है। आज ठ्याक्कै 33 दिन भयो। युट्युबमा भिडियो चाहिन्छ भन्नुहुन्थ्यो र युट्युबमा मैले अपडेट दिएको छु है। नयाँ एपको बारेमा ल्याउनुभन्दा यही पुरानो एपबाट राम्रो काम गर्न सकिन्छ भनेको र एउटा पेसिभ इन्कम। र अब नयाँ एप आयो भने फेरि त्यसमा धेरै टाइम दिनुपर्ने हुन्छ, अनि धेरै टाइम दिँदाखेरि फेरि त्यसमा चाहिँ पैसा कमाइ भएन भने पैसा कमाइ नै भएन, डिमोटिभेट भएर तपाईहरुले डिलिट गरिदिनुहुन्छ। तर यो एपहरू भनेको एकचोटि डाउनलोड गरिदिने, दिनमा दुईचोटि तपाईँको फेसबुक हेर्ने टाइममा यसो दुईचोटि आएर तपाईँले लगइन गरिदिने है। त्यति गरिदिँदा के जान्छ र? केही जाँदैन। अब मसँग 448 कोइन भयो नि है। 448 भनेपछि अब म यहाँ आएर किनिदिन्छु के। अब यहाँ आएर मैले यस्तो गर्छु र चारवटा टिकट किन्दै अब यहाँ सबमिट गर्छु। सबमिट गरिदिँदाखेरि चारवटा टिकट किने 400 कोइनको। अब एक्सपी भनेको यसले लेभल बनाउँछ है। एक्सपी कति आयो? 60 आयो। कन्फर्म गर्दा है त। ल अब हेर्नु मेरो यहाँ लेभल पनि अप भइगयो, 81 लेभल पुऱ्याइसकेँ है त मैले। म चाहिँ यहाँ कुनै दिन छुट्याएको छैन कि, मैले डेली यहाँ आएर चाहिँ लगइन गरिरहेको छु। अब 48 कोइन बाँकी रह्यो। अब यो भनेको अहिले भरे फेरि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन। अब भरे फेरि अब 9 घन्टा 44 मिनटपछि फेरि यसमा यो ऊ हुन्छ हैन। अब यो भोलि अब मैले ऊ गरेर फेरि यहाँ लगइन गर्दाखेरि यो पनि मैले गर्न सक्छु। यहाँ आएर गेम खेल्दा पनि हुन्छ। अब गेम खेल्दा चाहिँ तपाईँको धेरै टाइम जान्छ नि त हैन। यसरी तपाईँले यहाँ आएर गेम खेल्दा पनि तपाईँको केही जाँदैन, तर के हुन्छ भने तपाईँले यसमा चाहिँ टाइम दिनुपर्छ नि त। गेमको लागि त तपाईँले टाइम दिनु पर्यो। टाइम दिइसकेपछि अब हामीसँग त धेरै टाइम त हुँदैन नि त, हामी अब आफ्आफ्नै के के काममा बिजी हुन्छौँ। त्यही भएर अब 108 भइगयो। हेर्नु त गेम खेल्दा पनि यो बढिगयो। अब म यो एउटा भए पनि टिकट किनिदिन्छु है। यहाँ एउटा भए पनि यसरी टिकट किन्दै, टिकट किनिदिँदाखेरि 15 एक्सपी आइगयो है त। ल यति भयो भने मैले टिकट 16वटा टिकट किन्दै। अहिले भरे यसको रिजल्ट आउँछ। कति बजे रिजल्ट आउँछ भन्दाखेरि 8:13मा रिजल्ट आउँछ। 8:13मा रिजल्ट चेक गर्ने, रिजल्टमा पऱ्यो भने डलर परिगयो, परेन भने पनि हामीलाई के फाइदा छ भने यो टिकटले फेरि हामीलाई यो कोइन चाहिँ दिन्छ के, त्यही फाइदा छ है त। अनि त्यही भएर लेभल छिटो बढ्छ है। अब मेरो काम अब यहाँ लेभल अप भयो, हेरौँ है। लेभल अप हुँदाखेरि अब तपाईँले गर्ने भनेको यहाँ ट्याप गरिदिउँ, 0.11 आयो झ्याप्पै ल है त। 333 जेम्स पनि आयो। अब 1.42 बुस्ट पनि भयो क्या, हाम्रो स्पेन्ड गर्दाखेरि हाम्रो त्यो बढ्ने बुस्ट पनि भयो क्या, यहाँबाट बुस्ट पनि भयो है त। अब हेर्नु मेरो डलर भनेको 35.42 पुगिगयो है त। अब फेरि म त्यसको नि टिकट किनिदिन्छु फेरि। अब टिकट कतिवटा, तिनवटा किन्न पाइने भयो नि त हामीले, तिनवटा टिकट किन्दै ल कन्फर्म गर्दै है त।
अब मैले भनेको 1080 XP पुर्याउनको लागि अब 2 दिन कति दिन टाइम लाग्छ हैन। त्यो भइसकेपछि अनि फेरि यो पनि कम्प्लिट हुन्छ फेरि। अनि अब 37 भइसकेपछि तपाईँले विड्रो गर्न पाउनुहुन्छ। म अहिले यतिको लेभलमा छु है त गाइजहरू। अनि अब यसमा तपाईँले काम चाहिँ गर्नु पर्दैन कि सकियो कि मेरो यति गरिदिएपछि अब सकियो। अहिले भरे 8:13 आएर म यो चेक गर्छु, यति नै हो के काम, अरू केही गर्नै परेन। मेरो टाइम त बचत भइरहेछ नि त, मैले यसकै लागि टाइम दिइराख्नु पर्ने छैन। पछि $35 $37 विड्रो हुन्छ। र अब अर्को भनेको मैले रेफरबाट चाहिँ मेरा रेफर my फ्रेन्डहरूले चाहिँ कति पुऱ्याउनु भएको छ भने नि 29.35 पुऱ्याउनु भएको छ है उहाँले, 28 होइन। उहाँहरू एक्टिभ नै हुनुहुन्छ, उहाँहरूले हेर्नुहोस् भनेर पनि मैले यो भिडियो बनाइदिएँ। किनभने अब भिडियो फेरि धेरै समयसम्म ढिलो भिडियो ल्याउने गऱ्यो भने अपडेट केही दिएन भने चाहिँ फेक रहेछ, त्यसले त यस्तो गरो उस्तो गरो भन्ने हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोको अपडेट दिएको है त। ल भिडियो बनाएर अब यो एउटा भयो यस्तै। र अर्को अब यस्तै भनेको अर्को कुन छ भन्दाखेरि नि साथीहरू म तपाईँलाई देखाइदिन्छु। अर्को भनेको यो होनिगेन है त। यो होनिगेनमा त अब झन् तपाईँले डाउनलोड गरेर छोडिदिने हो होइन। डाउनलोड गरेर छोडिदिइसकेपछि यसरी आफै हुन्छ। यो अहिले 18.76 पुगेको छ है। मेरोमा चाहिँ कहिलेकाहीँ यो बढी ओभर युजको समस्या पनि आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यो ओभर युजको आउँछ कहिलेकाहीँ चाहिँ, नत्र भने कहिलेकाहीँ चाहिँ यो ऊ भइसक्छ है त। अब यहाँ पनि डेली आएर एकचोटि यो फुटाउन चाहिँ पाइन्छ। यसमा त्यही 20 कोइन, अब यो 20 के क्रेडिट छ। यसमा अब तपाईँलाई कहिले 100 पर्छ, कहिले त्यही 5-10 रुपियाँ पर्छ, यति एक्सपेक्टेसन गरौँ न होइन। अनि तपाईँको अब यसको चाहिँ विड्रो चाहिँ अब पेपलमा छ एउटा चाहिँ अर्कै थ्रुबाट हामीले विड्रो गर्दाखेरि सजिलै ई सेवामा ल्याउन सकिन्छ कि पेपल नहुनेहरूले पनि सजिलैसँग ई सेवामा ल्याउन सकिन्छ। एउटा यो एप भयो है। यसमा चाहिँ तपाईँले डाउनलोड, यो चाहिँ तपाईँले डाउनलोड गरिदिने, अकाउन्ट बनाउने, अकाउन्ट बनाइसकेपछि यो चाहिँ त्यत्तिकै छोडिदिने, यसरी काम भइरहेको छ है त। यसरी काम भइरहेको छ, केही गर्नै पर्दैन यसमा चाहिँ। अघि मैले देखाएको जुल्टी एपमा चाहिँ तपाईँले दुईचोटि चाहिँ एकचोटि लगइन चाहिँ गर्नै पर्छ है। यसमा चाहिँ यो चाहिँ प्यासिभ इन्कम भयो है त। अब अर्को देखाउँछु, अर्को कुन छ भन्नुहुन्छ भने अब तपाईँहरूलाई देखाउनु पर्छ भनेको मैले अर्को देखाउनु पर्ने भनेको तपाईँहरूलाई मैले देखाउनु पर्छ कुन भन्दाखेरि यो हाया फामी भन्ने छ है त, यो छ है त। यसमा चाहिँ तपाईँले यसमा तपाईँको हाया फामीमा मैले एकचोटि चाहिँ विड्रो गरेँ होइन, एकचोटि मात्रै मैले विड्रो गरेको छु। यसमा चाहिँ म चाहिँ के गर्छु भने यो लुडो हुन्छ होइन, यो लुडोलाई म यसरी एकचोटि क्लिक गर्छु, कमाइ सकिन्थ्यो होला यो एपमा होइन। अब फुल टाइम काम गर्न सकिँदैन, त्यही भएर यसरी एक एकचोटि आएर यसो उस्तो गरौँ है,